जब जब देश सङ्कटमा हुन्छ वा अर्को देशसँग कुनै विवाद हुन्छ, नेपालका उच्च पदाधिकारी समेत आफ्नो देशको पक्षमा होइन अर्को देशको पक्षमा वकालत गर्ने गरेको देखिन्छ। यस्ता कार्यबाट ती पदाधिकारी विदेशीसँग मिली नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता विरुद्ध षड्यन्त्र गरेको आभास हुन्छ। सम्मान्य सभामुख महोदय, यस्तो कार्य मुलुकी अपराध संहिता 2074 बमोजिम अपराध हुने भएकोले अब त्यसतर्फ पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, राज्यका उच्च पदहरूमा बस्ने व्यक्तिको शरीरमा जब विदेशी राज्यको रगत सलबलाउन थाल्छ अनि त्यसले नेपालको राष्ट्रियता खलबलाउन थाल्छ, त्यसको ज्वलन्त उदाहरण हो अहिलेको नेपाल भारत बीचको विवादलाई लिन सकिन्छ। सभामुख महोदय, नेपालको सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने संसदले नेपालको होइन भारतको चिन्ता गरेको देख्दा उदेक लाग्छ। संसद यस्तो महत्त्वपूर्ण थलो हो जहाँबाट राज्य सञ्चालनको लागि कानुन बन्छ। त्यस्तो ठाउँमा नेपालको होइन विदेशको चिन्ता गर्ने व्यक्तिहरूको बाहुल्यता हुन गयो भने कुनै दिन देश।
मान्य सदस्य, संविधानको अनुसूची 3 को निशान छाप बदल्ने कुरातिर आफ्नो कुरा राख्नुहोला, अरूको कुरा होइन, आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, निशान छाप, म निशान छाप सम्बन्ध यसमा मुटुमा राख्छु। मेरो देश, मेरो परिवार, मेरो समाज, मेरो छिमेकी भन्दा महत्त्वपूर्ण मेरो भूगोल हो, मेरो राष्ट्रियता हो, मेरो अखण्डता हो।
त्यही त, आफ्नो कुरा चाहिँ राख्नुहोस्।
त्यसकारणले सम्मान्य सभामुख महोदय, म के राख्न चाहन्छु भनेपछि यदि हाम्रो देशको कानुन बमोजिम यदि हाम्रो मित्र राष्ट्र सुगौली सन्धिलाई मान्दैन भनेपछि हाम्रो देश नेपालले पनि मानिराख्नुपर्ने अवस्था छैन। त्यसकारण हाम्रो भूगोलको निम्ति हाम्रो राज्यले पनि त्यो सुगौली सन्धिलाई निलम्बन गरी हाम्रो ग्रेटर नेपालको नक्सा निकाल्नुपर्ने जरुरी छ। सम्मान्य सभामुख महोदय, हामी कतिसम्म हेपेर दबिएर बस्नुपर्ने अनि हाम्रो सानो देश हो भन्दैमा हामीलाई हेपेर बसेपछि हामी चुप लागेर बस्न सकिन्छ? सम्मान्य सभामुख महोदय, त्यसकारणले गर्दाखेरि हाम्रो निशाना छाप जुन छ महत्त्वपूर्ण छ।
अहिलेको विधेयकको पक्षमा आफ्ना तर्कहरू राख्नुहोस्।
हाम्रो देशभन्दा हामी बाहिर जान सक्दैनौँ र हाम्रो मुलुक, हाम्रो भूमिसँग हामी कुनै पनि मूल्यमा सम्झौता गर्न सक्दैनौँ। यो एकदम महत्त्वपूर्ण छ, समयमा आएको छ। नेपाल सरकार एकदम हिम्मतको साथ यो नक्सा ल्याएकोमा सम्पूर्ण 3 करोड जनताको तर्फबाट म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।